यति बेला इलाम बादलुको घुम्टोसँग लुकामारी खेलिरहेको छ। छिनमा पानी पर्ने अनि छिनमै कुहिरोले ढाकिरहँदा चिसिएको मौसममा साहित्यिक जमघटले भने न्यानो थपेको छ। साहित्य, पर्यटन, राजनीति, डिजिटल युग र पर्यटनका विषयमा व्यापक छलफल चलाइएको इलाम साहित्यिक महोत्सवले नयाँ उमङ्ग थपेको हो।
महोत्सवमा विशेष गरी यहाँ विभिन्न खाले स्थानीय ज्ञानलाई पनि त्यसको पनि चर्चा गरौँ र त्यसले त्यो खालको सार्थक बहसले चाहिँ हाम्रो समाजलाई कसरी सकारात्मक प्रभाव पार्न सक्छ, रचनात्मक प्रभाव पार्न सक्छ भनेर छलफल गरौँ भन्ने पनि उद्देश्य छ।
महोत्सवका अवसरमा कवि सुन्दर कुरूपलाई 50,000 राशिको हाङयुग जुनिता साहित्यिक पुरस्कार प्रदान गरियो। त्यस्तै राधिका नेम्बाङ स्मृति पुरस्कार कविता नेपाललाई प्रदान गरियो। सिनेमाकर्मी दिनेश डिसी र गायक पुष्पन प्रधानलाई इलाम नगरपालिकाले सम्मान गरेको थियो। कविता विरासतदेखि रिल्ससम्म, डिजिटल मासुभात र हामी पत्रकार, पर्यटनको वैभव समृद्धिको आधार, आख्यान उपाख्यान विषयमा सरकारवालासँगको खरो बहसले कार्यक्रम रोचक बनायो। त्यस्तै शिक्षा विधेयकको सकस, सीमावर्ती साहित्य सहित कथा, इतिहास, पर्यटन लगायतका हरेक विषयमा बहस भयो। वक्ताहरूले लेखनलाई गहिरो साधना र चेतनासँग जोडिएको प्रक्रिया भएको उल्लेख गर्दै साहित्यले समाजमा प्रश्न उठाउने र आलोचनात्मक चेत विकास गर्ने भूमिका खेल्नुपर्नेमा जोड दिए।
हामीसँग भएका कल्चर, हामीसँग भएका तपाईँका ल्याङ्ग्वेजका कुराहरू छन्, नेचुरल कुराहरू छन्, अनि धेरै कुराहरू छ। त्यसलाई चाहिँ अझ क्रिएटिभ वेबाट चाहिँ हामी डेभलप कसरी गर्न सक्छौँ, ideas, it depends upon idea, र त्यो आइडियाजलाई चाहिँ कसरी हामी बेच्न सक्छौँ।
पर्यटन र साहित्य जोडिएको जुन चाहिँ विषय छ त्यो नै एकदमै रोचक लाग्यो र सीमापारी बसेर हामी पनि साहित्यलाई त्यति नै ध्यान र संरक्षण गरिरहेका छौँ र इलामसम्म आएर आज यो कार्यक्रममा भाग लिन पाउँदा एकदमै खुसी छु।
पर्यावरण पनि साहित्यमा जोडिने भयो, अर्कातिर पर्यटन पनि त्यसैसँग जोडिने भयो, अनि त्यसै गरी अब सीमाको क्षेत्र, त्यहाँ सीमावर्ती साहित्यको कुरा, यी कुराहरू चाहिँ इलाम साहित्य महोत्सवमा असाध्यै घनीभूत रूपमा उठेका कुराहरू हुन्, जसले नेपाली साहित्यको समग्र श्रीवृद्धि त गर्छ नै, इलामका गाउँ ठाउँ क्षेत्र, यहाँको पर्यावरण, यहाँको प्रकृति, यी सम्पूर्ण कुरालाई जनमानसमा पनि पुर्याउने, सीमावारी सीमापारी नेपालभरि।
नगर साहित्य कला सङ्गीत प्रतिष्ठान इलाम, इलाम साहित्य समाज र हाङयुग जुनिता फाउन्डेसन इलामले आयोजना गरेको महोत्सवले साहित्यकारहरूलाई खुलेर आफ्नो सृजना पोख्ने अवसर दियो भने इलामको रमणीय वातावरणलाई साहित्यसँग जोड्ने आधार पनि बनाइदियो। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।